चाहे घरमा सुन, चाहे वनमा सुन, जहाँ सुने पनि विधिपूर्वक सुन, त्यसले कल्याण गर्दछ। जहाँ भागवत भयो त्यहाँ भक्ति ज्ञान वैराग्य पनि प्रकट भए, उनीहरूको सम्पूर्ण कल्मषहरू नाश भएर गयो। तत्रिकम तरुणायते, तिनैवटा जवान भए। अनि हामीले हिजो सुन्दै थियौँ, तुङ्गभद्रा नदीको किनारमा बसेका आत्मदेव ब्राह्मणका दुईटा सन्तानहरू भएका थिए। एउटा असाध्यै बदमास भयो, एउटा असाध्यै ज्ञानी भयो। गोकर्ण पण्डित हो ज्ञानी, धुन्धुकारी महाखल। हिजो सन्तान नभएको कारणले रुन परेका ती आत्मदेव ब्राह्मण आज यो सन्तान मेरो किन जन्मियो, यस्तो सन्तान भनेर आज सन्तान जन्मेकोमा शोक गरिरहेका छन्। अन्तिममा आउनुभयो गोकर्णजीले उपदेश दिनुभयो, हेर्नुहोस् पिताश्री, यो संसारमा तपाईँले छोरीले भने मानेन, श्रीमतीले भनेको मानेन, धन सम्पत्ति मैले जोगाउन सकिनँ, यस्ता कुरामा चिन्ता गरेर बस्ने समय नै होइन। हेर्नुहोस्, यो शरीरमा आफू सँगसँगै रहेको यो मेरो, जहाँ गए पनि कहिले साथ नछोड्ने, बरु श्रीमतीले छोड्लान्, छोराछोरीले छोड्लान्, धनले छोड्ला, तर यो शरीर त जहाँ गए पनि सँगसँगै जान्छ नि, यसले पनि अन्तिममा छोड्छ। अन्तिममा आखिरमा त यो पनि जाँदैन भने यो शरीरमा तपाईँले यो मेरो हो भन्ने भावना तपाईँले नराख्नुहोस्। परलोक धर्मान भजस्व, परलोकको धर्मलाई तपाईँले भजन गर्नुहोस् भन्नुभयो। गोकर्णजीको उपदेशलाई पाएर आत्मदेव ब्राह्मणले 60 वर्षको उमेरमा श्रीमद् भागवतको दशम स्कन्धलाई पाठ गर्नुभयो र आफ्नो कल्याण गर्नुभयो। श्री कृष्णमापनियतम दशमस्य पाठा, भगवानलाई नै प्राप्त गर्नुभयो भन्नुभएको छ। अब बुवा गइहाल्नुभयो। एक दिन धुन्धुकारीले के गरेछ भने, अब त आमा हो नि त, आमाको सहारा भने त बुवा, अब बुवा नभएपछि त आमालाई अझै हेप्न सजिलो भयो। आमालाई गएर भनेछ, आमै धन कहाँ राखेकी छौ, निकाल। बाबु भएको त सकिहाल्यो, हेर छैन। उसले आमालाई गाली गर्दै भनेछ, कवितम तिष्ठते ब्रूहि हनिष्ये लत्तया नचेत, यदि तैँले दिन्नस् भने म यही अगुल्टोले बजाइदिन्छु आमालाई। यसरी हप्कायो धुन्धुकारीले। त्यो छोराको व्यवहारले गर्दा असाध्यै पीडित भइन् धुन्धुली, असाध्यै दुखी भइन्। के गर्ने, कसो गर्ने, अब यसले बाँच्न दिँदैन मलाई भनेर रातिको समयमा धुन्धुली घर छोडेर हिँडिन्। भाग्नु पर्यो, यही मौका हो, यो दिउँसो त अब यसले दिँदैन, यसले मार्छ मलाई कुन बेला। रातिको समय गएको अग्लो एउटा ठाउँमा पुगिन्, गहिरो खाल्डो रहेछ, थाहा नै पाइनन्, त्यसमा खसिन्। त्यो धुन्धुली पनि त्यही नै मरिन्। गोकर्णजीले विचार गर्नुभयो, अब को छ र, आमा पनि छैनन्, बाबा पनि छैनन्, भएको दाई त्यस्तो हालतको छ, बरु म पनि जान्छु तीर्थयात्रा। न दुःखम न सुखम तस्य न वैरे नापि बान्धवा। न दुःख मान्नुहुन्थ्यो न सुख नै मान्नुहुन्थ्यो गोकर्णजी। अनि न उहाँका कोही शत्रु थिए, न कोही असाध्यै घनिष्ठ भएर छुट्नै नसक्ने वाला थिए, कोही पनि थिएन। सबैलाई सम दृष्टि राख्नुहुन्थ्यो गोकर्णजीले। उहाँ पनि जानुभयो, अब म तीर्थयात्रा जान्छु भनेर गोकर्णजी जसो नै प्रस्थान गर्नुभयो। गोकर्णजी गइसकेपछि अब त घरमा एक्लै धुन्धुकारी। हिजो पनि भनेको त टेर्दैन थियो, तैपनि घर आउँदा गाली गर्छन्, कराउँछन्, किचकिच गर्छन् भन्नेसम्म त थियो नि त डर। आफ्ना आउँदा आफ्नाको अगाडि आएर कराइदिए भनेदेखि त बेइज्जत भयो भन्ने पनि त पिर थियो होला। अब त कोही पनि छैन, अब त ऊ स्वेच्छाचारी भयो, कसैले उसलाई पख भन्दैन, कसैले केही बोल्ने ठाउँै छैन, अब त घरमा स्वतन्त्र भयो। त्यो धुन्धुकारीले पाँचवटी वेश्या लिएर आएछ, पञ्चपण्य वधूव्रत, पाँचवटी वेश्या लिएर आयो। अब त अत्युग्र कर्मकर्ता च तत्पोषण विमूढधि। अब उग्र कर्म गर्ने, चोरी गर्ने, डकैती गर्ने, लुटपाट गर्ने, हत्या गर्ने, हिंसा गर्ने आएर ती वेश्याहरूलाई पालन पोषण गरेर बस्न थाले। काम र वासनाले अत्यन्त उन्मत्त भएको थियो। त्यो धुन्धुकारीलाई कसैको डर थिएन, एकोहोरो भइसकेको थियो। कामातुराणाम न भयम न लज्जा। त्यो कामले आतुर भएको व्यक्तिलाई न डर हुन्छ न लाज हुन्छ। एक दिन गएछ, अलि ठुलै महाजनकै धन सम्पत्ति धेरै चोरेर लिएर आएछ।
ल्याएर त्यो वेश्याहरूलाई दियो, देख्यौ हेर, ए मैले आज यत्रो धन सम्पत्ति लिएर आएको थिएँ, बाफ रे, अहिलेसम्म त यत्रो कहिले हामीले देख्नु त परे कुरा सोचेका पनि थिएनौँ, यत्रो धन सम्पत्ति हाम्रो हातमा आइपुग्ला भनेर। हो त तिमीहरूलाई भनेर ल्याइदिया त हो नि मैले, राख ल। उनीहरूको मनमा पाप पलाएछ, त्यो पाप कर्मबाट आर्जन भएको धनले पापै पलायो। तिनीहरूले विचार गरे यो पक्कै कुनै ठुलै मान्छेको चोरेर लिएर आएको छ, पक्कै राजाका सैनिकहरू यो धन कसले चोर्यो भनेर खोज्दै हिँडेका पक्कै होलान्, खोज्दै खोज्दै यहाँ आए भने यसलाई त लिएर जान्छन् जान्छन्, सँगसँगै हामीलाई पनि लिएर जान्छन्। यसले गरेको अपराध हामीले किन भोग्ने, यत्रो धन सम्पत्ति पाइएको छ। त्यस कारण ती पाँचवटी वेश्याहरू मिले यसलाई मारिदिउँ भन्ने योजना बनाए। रातिको समय धुन्धुकारी सुतेको थियो, हात गोडा बाँधिदिएछन्, घाँटी थिच्न थाले। अह, धुन्धुकारी मरेन। नमरिसकेपछि तिनीहरूले यसो आगो बलिरहेको रहेछ दन्दनीसँग, त्यसमा आगोको भुङ्ग्रो रहेछ, आगोको भुङ्ग्रो लिएर आएर त्यो धुन्धुकारीको मुखमा हालिदिए। अग्नि ज्वालाति दुःखेन व्याकुलो निधनं गतः। त्यो आगोमा को पीडाले छटपटायो धुन्धुकारी, असाध्यै आकुल व्याकुल भयो, कसैले सहयोग गर्दैन थिए, ती पाँचैवटा उसैले सिद्धाउन लागि परेका थिए, त्यहीँ नै मर्यो। तिनीहरूले के गर्ने त अब भने भाग्न त भाग्ने, अहिलेसम्म त योजना बने होइन, के गर्ने त, घरभित्रै खाल्डो खनेछन्, त्यहीँभित्र धुन्धुकारीलाई गाडिदिएछन्। यसो गाउँलेहरूले सोधे भने कहाँ गए त धुन्धुकारी, आजकल देखिँदैन। अब के गर्नु, एउटा परिवार होइन पाँचजनाको जहान छ, अब कमाउनु पर्यो भनेर विदेश जानु भएको छ भनेर यस्तो यस्तो प्रकारले चाहिँ गाउँमा ढाँटेछन्। त्यसपछि आगमिष्यति वर्षेस्मिन् वित्त लोभ विकर्षित, एक वर्षपछि अलिकति धन सम्पत्ति कमाउँछन् अनि पक्कै आउँछन्, एक वर्ष लाग्छ भनेका छन्। यस्तो प्रकारले भने उनीहरूले ती प्लान बनाए। सुधामयं वचो यासां कामिनां रसवर्धनम्। त्यस्ता दुष्ट स्त्रीहरूको बोली त असाध्यै मिठो हुन्छ रे, तर हृदयम छुरधाराभम, हृदयमा चाहिँ छुरा हुन्छ, मुखमा राम राम बगलीमा छुरा, त्यसैले त्यस्ताको विश्वास गर्नु हुँदैन। छटपटाएर मर्यो, त्यस कारणले त्यो धुन्धुकारी चाहिँ महान प्रेत भएर भट्किन थाल्यो। मृत्यु भइसकेपछि उसको दशगात्र 10 दिनको कर्म भएन भने उसले त्यो गरेको पाप र पुण्यको फल भोग्नको लागि शरीरै उसले पाउँदैन, चाहे जुनसुकै धर्ममा जाओस् न। आफ्नै धर्ममा रहे त उसको शरीर बन्दैन रहेछ भने धर्म छोडेर गयो भने झन् बन्छ, त्यो त महाको प्रेत भएर रहन्छ। महानको प्रेत भएर त्यो धुन्धुकारी रहन लाग्यो। अब हावा भएर सबैतिर डुल्न लाग्यो। भोक लाग्छ, प्यास लाग्छ, त्यसको महसुस चाहिँ हुन्छ, खानको लागि शरीरै छैन, कसरी खानु, यस्तो प्रकारको अवस्था भयो। हाहाकार भयो त्यो धुन्धुकारीलाई। गोकर्णजी तीर्थयात्रामा जानुभएको थियो, सुन्नुभएछ धुन्धुकारीको मृत्यु भयो। उहाँले जहाँ जहाँ तीर्थमा जानुभयो त्यहीँ गएर उसको कोही छैन, पिण्डदान गरेर उसलाई तर्पण दिने आदि कार्य गर्नुभएछ। गयामा पनि गएर उसको पिण्डदानहरू गरिदिनु भएछ। घुम्दै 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 संयोगवश आफ्नै गाउँमा आइपुग्नु भएछ। अब रातिको समय कहाँ जाने, आफू जन्मे ठाउँ कस्तो भएछ हेर्छु पनि, राति त्यहीँ गएर बस्छु, बिहान सबेरै उम्किहाल्छु। किनभने योगीहरू कसैको माया मोहमा पर्नु हुँदैन, उहाँको लागि त सबै समान थिए, न यो आफ्नो यो त्यो पराई। आएर बस्नुभयो रातिको समय, जसो नै आफ्नो त्यो घरमा बस्नु भएको थियो, राति तर्साएको जस्तो महसुस भयो उहाँलाई। त्यहाँ त कहिले भेडा बनेर आउँदछ, कहिले हात्ती बनेर त्यहाँ आउँदछ, कहिले त्यहाँ भैँसी बनेर केही आएको जस्तो लाग्दछ, कहिले राजा आएको जस्तो लाग्छ, कहिले आगो दन्दनी बलेको छ, कहिले पानी परेको जस्तो आभास हुन्छ। यस्तो प्रकारको अवस्थालाई देखेर गोकर्णजीलाई लाग्यो कोही पक्कै पनि कोही दुर्गति परेको जीव हुनुपर्छ, यो को होला यो? गोकर्णजीले त्यसलाई भन्नुभयो, तिमी को हौ? यो रातको समयमा तिमी आएको भूत प्रेत पिशाच राक्षस के हौ भन त, किन यसरी छटपटाइरहेका छौ? जसो नै गोकर्णजीले प्रश्न गर्नुभयो, त्यसले भन्यो, अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारी नामत। हे गोकर्ण, म तिम्रै दाइ हुँ, मेरो नाम धुन्धुकारी हो। ओहो, तपाईँ के भयो यस्तो? स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। आफूले गरेको कुकर्मले गर्दा मैले आफ्नो सम्पूर्ण सतहरू नासिदिएँ, त्यस कारणले आज म यो दुःख पाएर बसिरहेको छु। मैले यति अपराध गरेँ भाइ, यति अपराध गरेँ जसको लेखा जोखा नै छैन। आज म ती दुष्ट स्त्रीहरूबाट, महिलाहरूबाट, वेश्याहरूबाट मारिएर म आज यो प्रेत भएर यो दुःख कष्टलाई भोगिरहेको छु बाबु। म हावा खाएर बाँचिरहेको छु, भोक लाग्छ, प्यास लाग्छ, खानै सक्दिनँ, शरीरै छैन, मेरो दुर्गति भयो, मेरो उपकार गर न। यो संसारमा मेरो उपकार गर्ने तिमीभन्दा अरू कोही पनि छैन मेरो आफ्नो भन्ने। गोकर्णजीले भन्नुभयो, तिमीलाई त मैले गयामा गएर पिण्ड दिइसकेको हो नि, गयामा गएर पिण्ड दिइसकेपछि जस्तो सुकै प्रेतको पनि कल्याण हुन्छ भनेर हामीले सुनेका छौँ। मैले त तिम्रो लागि त गोकर्णमा गयामा गएर पिण्डदान गरिसकेको छु। त्यो धुन्धुकारीले भन्यो, गया श्राद्ध सते नापि मुक्तिर्मे न भविष्यति। हे भाइ, गयामा गएर एक पटक होइन 100 पटक श्राद्ध गर, मेरो मुक्ति हुँदैन। किन? मैले त्यति धेरै दुष्कर्म गरेको छु कि, मैले त्यति धेरै दुष्कर्म गरेको छु। गोकर्णजीले भन्नुभयो, गयामा गएर श्राद्ध गर्दा पनि मुक्ति भएन भनेदेखि त के गर्दा चाहिँ सायद तिम्रो मुक्ति हुँदैन जस्तो लाग्छ मलाई। होइन भाइ, मेरो लागि केही न केही तिमीले उपाय गरिदेऊ, केही न केही उपाय गरिदेऊ, मेरो लागि केही उपाय गरिदेऊ। यस्तो प्रकारले जब भन्यो, गोकर्णजीले भन्नुभयो, ल ठिक छ, आजलाई तपाईँ यही नै रहनुहोस्, म केही अवश्य विचार गरेर तपाईँको कल्याण हुने कार्य अवश्य गर्नेछु। रातभरि सोचेर के गर्दा कल्याण होला, केही उपाय लागेन। रात बित्यो, बिहानको समय सबै गाउँले थाहा पाए, ओहो गोकर्णजी आउनु भएको छ रे। गोकर्ण पण्डित ज्ञानी, सानैदेखि त्यस्तो लक्षण थियो। राम्रा मान्छे आए भनेदेखि त एकचोटि भेटौँ भन्ने हामीलाई त लाग्छ। झन् महात्माको प्रसादबाट, ईश्वरको कृपाबाट प्राप्त भएका थिए गोकर्णजी। ल जाउँ, सबै भेट्न आए गोकर्णजीलाई। गोकर्णजीले राति भएको घटनालाई बेली विस्तारपूर्वक सुनाउनु, लौ न यस्तो भयो, के गर्ने? सबैले भने ओहो गाह्रो छ, कसरी भन्नु, उसको त कल्याण पक्कै पनि हुँदैन होला। कसैले पनि भन्न सकेनन्। नभनिसकेपछि गोकर्णजीले विचार गर्नुभयो, पक्कै यो संसारको सम्पूर्ण कुराको साक्षी त भगवान सूर्यनारायण हुनुहुन्छ नि त। भगवान सूर्यनारायणलाई नै म सोध्छु, एकदम योगी हुनुहुन्थ्यो, योग शक्ति थियो। भगवान सूर्य जब आइपुग्नुभयो अगाडि माथि, सिधा भगवान सूर्यको गति नै रोकिदिनु भयो, त्यस्तो समर्थशाली हुनुहुन्थ्यो। भगवान सूर्यको त्यो गतिलाई नै रोकेर उहाँले प्रार्थना गर्दै भन्नुभयो, तुभ्यं नमो जगत साक्षीन ब्रूहि मे मुक्ति हेतुकम। हे भगवान, म जगतको साक्षी तपाईँलाई नमस्कार गर्दछु, भनिदिनुहोस् न मेरो यो दाई धुन्धुकारीको कसरी मुक्ति हुन्छ? भगवान सूर्यले भन्नुभयो, गोकर्ण, तिमी यदि आफ्नो दाईको मुक्ति चाहन्छौ भने एउटै मात्र उपाय छ, भनिबक्सोस् न। भए भगवान, म त्यही उपाय गर्छु। भगवान सूर्यले भन्नुभयो, श्रीमद्भागवतान् मुक्ते सप्ताहं वाचनं कुरु इति सूर्यवच सर्वैर्धर्मरूपं ते विश्रुतम्। हे गोकर्ण, श्रीमद् भागवतको वाचन गराऊ, तर कसरी थाहा छ? सप्ताहं वाचनं कुरु, सप्ताह नै गर। श्रीमद् भागवतलाई 7 दिनसम्म विधि पूर्वक नियम पूर्वक भागवत श्रवण गराऊ, अवश्य उसको मुक्ति हुन्छ। जसो भगवान सूर्यले यो उपदेश गर्नुभयो, गोकर्णजीले भगवान सूर्यको गतिलाई छोडिदिनु भयो। भगवान सूर्य आफ्नो बाटोमा लाग्नुभयो। गोकर्ण पक्कै पनि अब म भागवत नै आयोजना गर्दछु भनेर उहाँले सबैलाई जानकारी गराउनु भयो। भागवतको तयारी भयो, सबै आए वरिपरि बस्नको लागि, भागवत सुन्नको लागि। सबै आफ्नो आफ्नो मर्यादा अनुसारले बसे। त्यो प्रेत भनेको, त्यो वायु भनेको धुन्धुकारी पनि आयो। कहाँ बस्ने त? उसलाई त बस्ने ठाउँ छैन, हावा हो। यता बसे उताबाट हावा आउँछ, उता बसे उताबाट हावा आउँछ, उसलाई कहीँ पनि बस्नै सकेन। त्यो धुन्धुकारी बस्न नसकेको हुनाले कहाँ बस्दाखेरि मैले भागवत सुन्न सक्छु भनेर उसले विचार गर्दै थियो, गर्दै थियो। गर्दा गर्दै नजिकै एउटा सात आँख्ला भएको बाँस रहेछ एउटा हिलोमा। त्यो एउटा सात आँख्ले बाँस रहेछ, तल चाहिँ एउटा प्वाल रहेछ, त्यही प्वालभित्र छिरेर बस्यो। हामीले यहाँ बाँस थाप राखेका छौँ नि, धुन्धुकारी त उहिले तरिसक्यो। त्यो हाम्रा पितृहरू दुर्गतिमा परेका कुलमा कोही पितृहरू छन् भने त्यहाँ आएर बस्छन्, किनभने धुन्धुकारीलाई नि त त्यहाँ बस्न सजिलो भएछ नि त, त्यसै कारणले उसको कल्याण भयो। त्यस कारणले त्यो तल सानो प्वाल बनाइएको छ, त्यहाँबाट छिरेर बस्दछ। यदि दुर्गति परेका रहेछन् भने, रहेनछन् भनेदेखि त त्यो भएन, आवश्यकता भएन, त्यसले हाम्रो कल्याण गर्छ। आएर बस्यो। भागवत भन्नको लागि गोकर्णजीले सुरु गर्नुभयो, सबैले सुने। जसो नै पहिलो दिनको भागवत सम्पन्न भयो नि, पहिलो दिनको भागवत जसो नै सम्पन्न भयो, पहिलो दिनको जसो नै भागवत सम्पन्न भयो, सायंकाल भइसकेपछि त त्यो बाँसको सबैभन्दा तलको आँख्ला प्याट्ट फुटेछ। दोस्रो दिनको भागवत सम्पन्न भयो, दोस्रो आँख्ला, तेस्रो दिनको तेस्रो आँख्ला गर्दा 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 सातौं दिनको दिन त्यो सातैवटा आँख्ला फुटेछ बाँसको। त्यहाँबाट एउटा दिव्य पुरुष प्रकट भयो, भगवानको जस्तै स्वरूप छ, शङ्ख चक्र गदा पद्म भगवानले धारण गर्नुभएको छ। उसको त्यही शङ्ख चक्र गदा पद्म मात्र नभएको हो, नत्र पीताम्बरलाई धारण गरेको छ उसले, दिव्य स्वरूप छ, तुलसीको मालालाई धारण गरेको छ, मुकुट पनि लगाएछ, कानमा कुण्डलहरू पनि छन्, देख्दै भगवानको स्वरूप छ। आश्चर्य लाग्यो, को हौ तिमी? गोकर्णजीले सोध्नुभयो। त्यसले भन्यो, त्वयाहं मोचितो बन्धो कृपया प्रेतकस्मला। हे बन्धु, हे भाइ, तिमीले मेरो कल्याण गरिदेऊ, म तिम्रै दाइ धुन्धुकारी हुँ। धन्य भागवते वार्ता प्रेत पीडा विनाशिनी सप्ताहोपि तथा धन्य कृष्ण लोक फलप्रद। त्यसले भन्यो धन्य भागवत, अझै सप्ताह त कति महत्त्वपूर्ण रहेछ, कति ठुलो अर्थ बोक्दो रहेछ, धन्य रहेछ। अझ म जस्तो प्रेतको पीडालाई हटाएर नाश गरेर कृष्ण लोक फलप्रद भगवानको धाम प्रदान गर्यो भागवतले। भागवतको अगाडि यो सानो, यो ठुलो, यो असाध्यै, यो कमजोर भन्ने हुँदैन, सम्पूर्ण पापहरूलाई भागवतले नाश गर्दो रहेछ। जसरी आगोको अगाडि जाँदा आगोभित्र परेपछि, आगोको सङ्गतमा आएपछि हरियो, सुकेको, फोहोर, सफा केही भन्दैन, सबलाई अग्निले पचाइदिन्छ। त्यसै गरी यो भागवतले पनि जस्तो सुकै दुर्गतिमा परेकोलाई पनि कल्याण गर्दो रहेछ। यस्तो भागवत हुँदाहुँदै यस्तो मनुष्यको शरीरलाई, अस्थिर शरीरलाई पाएर पनि किन घमण्ड गर्दछन्? यस्तो एक त जन्म हुनै दुर्लभ छ मानव भएर, मानव भएर जन्म हुँदा पनि यो भारतवर्ष, यो पुण्यभूमिमा जन्म भएको छ। यस्तो अस्थिर शरीरलाई लिएर किन घमण्ड गर्दछ व्यक्तिले? यो शरीर कस्तो छ अरे भने यसमा हाडहरूका खम्बाहरू लागिएका छन्, नसाहरूले यसलाई बाँधेका छन्, अनि मासुहरू यसमा लेपिएका छन्, घर लिपेको जसरी मासु लेपेको छ त्यो हड्डीलाई, अनि बाहिरबाट त्यो पोतेको जसरी छालाले मोरेको छ। यस्तो शरीर छ यो। अनि यो शरीर कस्तो छ अरे भने पात्र मूत्र पुरीसयो, यो मलमूत्रको भण्डार मात्र हो। शरीरलाई तपाईँले जतिसुकै श्रृङ्गार गर्नु, जतिसुकै राम्रा कुराहरू यसलाई लगाउनुहोस्, यसले फोहोरै बनाएर निकाल्दछ। जे लगाउनुहोस्, जे खानुहोस्, सबै यसले फोहोरै निकाल्दछ। यसका 9वटा ढोका हामीले आदरणीय गुरुदेवले सुनाउनु भएको थियो। यो ठाउँबाट चाहिँ असाध्यै राम्रो आयो, यसलाई चाहिँ हामी सजाएर राखौँ, अह केही पनि आउँदैन। यो मलमूत्रको भण्डार हो यो। अनि त्यसमा पनि ठिकै थियो, केही थिएन, तर सानो हुँदा बाल्यकालले पीडा दिन्छ, अनि कहिले रोग कहिले शोक, अनि बुढ्यौली अवस्था आयो, झनै असाध्यै पीडादायी हुन्छ यो शरीर। अनि यस्तो शरीरलाई पनि, एकदम क्षणभङ्गुर शरीरलाई पनि कति मेहनत गरेर सिँगार्दछौँ, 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 सिँगार्दा सिँगार्दा पनि अन्तिममा जाने दिन आइहाल्छ, अन्तिममा मर्नै परिहाल्छ। जब यसबाट यो बोल्ने म हुँ भन्नेवाला चाहिँ उडेर गयो नि, त्यसपछि जति श्रृङ्गार गरेको भने यो शरीरको तीनटा गति हुन्छ। यो शरीर तीनटा रूपमा परिणत हुन्छ। के के भने कृमिबीड भस्म संज्ञान्तम शरीरमिति वर्णितम। तीनटा हुन्छ रे। शरीर यत्तिकै रह्यो, सड्यो, के हुन्छ? किरा पर्छ, किरा हुन्छ। सड्न नपाउँदै कुनै पशुपक्षीले यसलाई खाइदे, गिद्ध लगायतका पशुपक्षीले खाइदे भने यो विष्ठा हुन्छ यो शरीर। अनि त्यो दुइटै हुन पाएन। सबैभन्दा राम्रो चाहिँ बेलैमा सन्तानहरूले यसो दाह संस्कार आदि गरिदियो भने खरानी हुन्छ। त्यही तीनटा मात्र गति छ यो शरीरको। त्यसकारणले यो शरीर लिएर किन घमण्ड गर्नु? यो शरीर कसरी बनेको छ अरे भने हामीले खाएका रसहरूले त बनेका छन्। त्यो खानाहरू कस्तो छन्? बिहान पकायो, बेलुकासम्म रहे त धन्न, दिउँसै गनाउन थाल्छ, अलिक गरिम महिना भयो भने बिग्रिन थालिहाल्छ। त्यस्तो रसले बनेको शरीर कसरी स्थिर हुन सक्छ त? त्यसकारणले जसले यदि भागवत राम्रोसँग जीवनमा एकपटक पनि सुन्दैन भने त्यसलाई धिक्कार छ। त्यसको जन्म किन भएको हो रे भने बुद्बुदा इव तोयेषु मशका इव जन्तुषु जायन्ते मरणायैव कथा श्रवण वर्जिताः। जसले जीवनमा लिएर एकपटक पनि भागवत सुनेन भने त्यसको जन्म चाहिँ कस्तो हो रे भने बुद्बुदा इव तोयेषु। पानीमा फोका किन उठ्छ? त्यसको के काम हुन्छ? पानीको फोकाको काम के हो? हजुर, त्यसको काम के त? किन उठ्या त्यो? हजुर, किन फोका बन्या होला पानीमा? फुट्न होइन, अरू केही हुन्छ त्यसको? फोकाको काम केही छ? बुद्बुदा एव तोयेषु, पानीको फोका जस्तो किन बन्यो भन्दा केही कामै छैन, फुट्न मात्रै हो। मशका इव जन्तुषु, लामुट्टे, लामुट्टे जस्तै हो रे। किन? बाँचुन्जेल अरूलाई टोकेर दुःख दिने नै हो अनि मर्ने, अरू केही गर्छ त्यसले पौरुष? केही पनि गर्दैन। त्यस्तै हो रे, जसले भागवत सुन्दैन जीवनमा एकपटक, त्यसको जन्म त्यस्तै नै हो। यो भागवत कस्तो छ अरे भने त्यसले बाँसको गाँठो त फुकायो, त्यो जडको बाँसो त गाँठो त फुकायो भने मान्छेको हृदय त त्यस्तो साह्रो छैन नि त। भनेपछि हृदयको ग्रन्थीलाई, हृदयको बन्धनलाई, हृदयको अज्ञानतालाई भागवतले किन फुटाउन सक्दैन? बाँसको ग्रन्थीलाई त्यसले फुटायो भने यसले पक्कै पनि गर्न सक्दछ। र उसले हृदयको ग्रन्थीलाई फुकाउने साथसाथै अनेक जन्ममा गरेका दुष्कर्महरू सबैलाई भागवतले नाश गर्दछ। यस्तो प्रकारले भागवतको प्रशंसा गर्दै गर्दा गर्दै आकाशबाट विमान आयो लिनको लागि। भगवानका पार्षदहरू बसेका रहेछन्। धुन्धुकारी त्यहाँ चढ्न लागेको देखेर एकछिन गोकर्णजीले रोक्नुभयो। के भयो? तपाईँले होइन, मैले यिनीहरूलाई सोध्न लागेको। सोध्नुभयो उहाँले, यहाँ यत्र धेरै सबैले बसेर सुनेका छन् नि, यत्रो बसे मान्छेलाई चाहिँ लिएर जानु पर्दैन, किन उसलाई मात्र? ए, भागवतले चाहिँ मर्यो भने मात्र कल्याण गर्दो रहेछ होइन त? त्यसो भए जिउँदालाई काम छैन भागवत? छ, किन छैन? अनि किन नआएको त विमान? सुन्न त यिनीहरूले नै बसेर सुनेका थिए नि त, भोक भोकै बसेर सुनेका थिए, किन त? तिनीहरूले भने सुन्न त सबैले सुने, भोक भोकै बस्नेले चाहिँ कति बेला उठेला र त्यहाँ गएर ठिक्क आमाहरूले ठिक्क पारेको फलफुल खाउँला भनेर सुने कसैले, होइन? कसैले अरू बेला त भेटघाट हुने होइन, बल्ल बल्ल भेट भएको छ, यही गन्थन मन्थन गरेर सुने। अब अरूले त हो नियम पुर्याइदिने हो, यसो मान्यता हो नि, पूर्वजहरूले गर्नुपर्छ भने एउटा गरिदिउँ न त भनेर सुने। चोटै परेको थिएन नि त, उसलाई त चोट परेको थियो। उहाँले ती भगवानका दूतहरूले भने श्रवणम तु कृतम सर्वैर्न तथा मननम कृतम। सुन्न त सबैले सुने, अनि यताबाट सुने यतापट्टिबाट बाई बाई। मननम कृतम, अरूले मनन गरेन, यसले चाहिँ सुन्न पनि सुन्यो, यसले आफ्नो कल्याण जसरी नै गर्नुपर्छ भनेर त्यो कुरालाई मनन गर्थ्यो। त्यस कारणले यसले त्यसको फल प्राप्त गरेको। यसका सम्पूर्ण प्रेतत्वहरू गयो। बस्यो बस्यो कथा सुन्यो, उठ्ने बेला ओन्नीमा रहेको फोहोर टकट्याकाए सँगसँगै आफूले सुनेको कुरा नि सब टकटकाएर गयो। ला दिनभरि सुने त जस्ता जस्तै, म भने काम छैन। तर यहाँ त त्यस्तो हुनुहुन्न, तपाईँहरू त कति ज्ञानी हुनुहुन्छ, कति जाति हुनुहुन्छ, कस्तो मजाले सुनिरहनु भएको छ। दुईतिर काउन्टर छ यहाँ, यता पनि किताब लिएर उता पनि किताब लिएर, बिचा बस्ने त यसै पग्लाइहाल्नु भयो नि, होइन? त भागवतको श्रवणले मननले चाहिँ कल्याण गर्छ, पक्कै पनि कल्याण गर्छ। अनि विश्वासो गुरु वाक्येषु स्वस्मिन् दीनत्व भावना, गुरुको वचनमा विश्वास हुनुपर्छ। गुरुले भन्नु त भन्नुभयो, ऊ बेलाको जस्तो भएर कहाँ हुन्छ, खालि महिलालाई मात्र यसो भनेर छ, खालि पुरुषलाई मात्र यस्तो भनेर छ भनेर भन्यो भने त त्यसमा कहाँ हुन्छ त? कता कता गोली हो, कता कता गोली, होइन? यता भन्दै हुनुहुन्छ, उतातिर चाहिँ गालै चात्याला जसरी हाय गर्नु भएको छ भने पनि काम लागेन। श्रवण पनि गर्नु पर्यो, मनन पनि गर्नु पर्यो, त्यसले कल्याण गर्दछ। यहाँ भन्नुभएको छ, मैले भने होइन, किताब हेर्नु भने पत्ता लगाइहाल्नुहुन्छ। विश्वासो गुरु वाक्येषु स्वस्मिन् दीनत्व भावना, गुरुको वचनमा विश्वास हुनु पर्यो, दीनत्व भाव पनि हुनु पर्यो। गुरुलाई चाहिँ राखेको छ, हे पण्डितजीले भने त्यो मलाई सबै थाहा छ भनेर चाहिँ फाइफुटी लगाएर हिँड्यो भने त्यसको कल्याण हुँदैन। गुरुको वचनमा विश्वास र दीनत्व भावना, त्यसमा श्रद्धा पनि हुनुपर्छ, अनि मात्र कल्याण गर्दछ। यदि आफूले जपेको मन्त्रमा पनि विश्वास भएन भने त्यसले कल्याण गर्दैन। आफूले जपेको मन्त्रमा विश्वास हुनै पर्छ, त्यसले कल्याण गर्छ। हातमा लिएको हतियारले युद्ध जित्ने होइन, होइन? त्यो मनमा विश्वास हुनु, म जित्छु भनेर लड्यो भने अनि जित्ने हो नि त। त्यस कारणले हाम्रा शास्त्रहरूले पनि त्यही नै भनिनु भएको छ, पक्कै हुन्छ त हुन्छ। ल, गोकर्णजीलाई प्रणाम गर्यो, धुन्धुकारीले परिक्रमा गर्यो, विमानमा चढेर गयो। गोकर्णजीले भन्नुभयो, अब फेरि के गर्ने, ऊ त गइहाल्यो, तिमीहरूलाई जान मन छ कि छैन? तपाईँहरू पनि वैकुण्ठ जाने हो त? हो त? त्यहाँ चाहिँ गोकर्णजीले सोध्नु भएको थियो, यहाँ चाहिँ बलरामजीले सोधे भएर भन्नु भएन। जाने हो त? त्यसै भने सबैले जाने। ल त्यसो भए फेरि भागवत आयोजना गर्ने है त। है त? गोकर्णजीले भने क्या, मैले त भने होइन। फेरि भागवत आयोजना गर्ने त ऋषि दाई? गोकर्णजीले भने त्यस्तै भने गर्ने। अब चाहिँ हामी राम्रोसँग सुन्छौँ भने ल ठिक छ। फेरि भागवतको आयोजना भएछ साउन महिनामा पारेर गोकर्णजीले फेरि भागवत सुरु गर्नुभएछ। अब त जान मन लागेको थियो नि त, व्यवहारको मतलब थिएन। अनि ल भनेर भागवत फेरि आरम्भ भयो साउनको महिनामा। अब त सबैले सुने, आनन्दसँग सुने। अब त कथा सुन्दाखेरि हाई पनि गर्दैन थिए, दिनभरि कथा सुन्दाखेरि यताउति पल्याक पुलुक पनि थिएन, होइन? एकदम सुन्थे। भागवत सकेपछि नि गफ त्यस्तैको गर्थे। उहाँ सोलुमा लड्या गफ हुँदैन थियो, भागवतै गफ हुन्थ्यो। अनि त अब चिन्तन पनि भयो, मनन पनि भयो। भागवत जब समाप्त भयो, 7 दिन पुरा भयो, भगवानको धामबाट धेरै विमानहरू आए, साक्षात भगवान पनि त्यहाँ आउनुभयो। यहाँ भन्नुभएको छ, पाञ्चजन्य ध्वनिम चक्रे हर्षा तत्र स्वयं हरि। पाञ्चजन्य शङ्ख बजाउँदै भगवान पनि एकदम हर्षित भएर त्यहाँ आउनुभयो। कति विमान आए, कति विमान आए, त्यो सबैलाई देखेर आश्चर्य लाग्यो। सबै भगवानकै स्वरूपमा रूपान्तरित भएका छन्, कानमा कुण्डल लगाएका छन्, पीताम्बर वस्त्रहरू धारण गरेका छन्। असाध्यै आनन्दको माहौल बन्यो, जय जयकार लाग्यो। कृष्णचन्द्र भगवानको। यो चाहिँ जानुपर्छ भन्ने पीरको जय हो। भक्तवत्सल भगवानको खुलेन नि। लक्ष्मीनारायण भगवानको अलिअलि आउँदैछ। जब सबै विमान आयो, जसरी भगवान राम जाने बेलामा सबै अयोध्यावासीहरू जसलाई चाहना छ उहाँहरू साकेत धाममा जानुभएको थियो। त्यसै गरी सबै त्यो विमानमा चढेर गए, भगवानको धामलाई प्राप्त गर्न सफल भए। बोलिए श्रीमद् भागवत महापुराणको जय। कसले भागवत सुनाउनु भएको रे यहाँ? अहिले कथामा भने कथामा गोकर्णजीले। के गर्नु यहाँ भनेर सोधे होइन, यसरी पनि सुख छैन, उसरी पनि सुख छैन। त्यो माथि राख्दा चाहिँ कुरा माथि पार्नु भनेर हो कि क्या? त त्यसपछि शौनकादि ऋषिहरूलाई सुतजीले भन्नुभएको छ, हे शौनकादि ऋषिहरू, यो भागवत असाध्यै महत्त्वपूर्ण छ। कर्णेन गोकर्ण कथाक्षरो यै पीतसते गर्भगतान भूय। जसले जीवनमा एक पटक मात्रै नियमपूर्वक भागवतको श्रवण गर्यो भने नि ऊ फेरि जन्म मरणको चक्करमा कसै आमाको गर्भमा गएर उसले बस्नु पर्दैन। जुन संसारमा दुईवटा दुःख छन् शास्त्रले बताएका, परम दुःख टार्नै नसक्ने, एउटा आमाको गर्भको दुःख, एउटा मृत्युको दुःख। गर्भवास समम दुःखम न भूतो न भविष्यति। गर्भमा बसेको दुःख पहिला पनि थिएन, पछि पनि हुँदैन त्यस्तो दुःख, एउटा त्यो भन्छ। अर्को मृत्युको बेलामा शतवृश्चिक दंशाद्य 100वटा बिच्छीले एकै पटक टोक्दाखेरि जस्तो पीडा हुन्छ त्यस्तै पीडा हुन्छ। त त्यो दुईटै पीडालाई उसले भोग्नु पर्दैन, ऊ भगवानको धाममा गएर बस्न पाउँदछ। भन्नुभयो यो संसारमा बसेर आइसके यस्तो सजिलो भागवत छ, आफ्नै अनुकूल आफूले मजाले सुन्न पाइन्छ, बसेर आफूले आर्जन गरेको धनलाई प्रयोग गरेर भनेदेखि केही नखाइकन वायु मात्र पिएर बस्ने, त्यही परमात्मालाई प्राप्त गर्नको लागि पानी मात्र जलाहार मात्र गरेर पनि बस्ने हुन्छन् कोही कोही होइन शरीरलाई सुकाएर केही पनि नखाने भनेर बसेका हुन्छन्। कोही वर्षौँ वर्ष तपस्या, कोही वर्षौँ नुन छोडेका छन्, कसैले वर्षौँ अन्न त्याग गरेका छन्। यसरी बसेर के काम? एउटै भागवतले कल्याण गर्दछ भने यही सजिलो बाटै अपनाउनु नि, यसैले नै जन्म मरणको चक्करबाट छुटाउँदो रहेछ नि। त्यसकारणले यो असाध्यै पवित्र यो उपाख्यान, यो गोकर्णको चरित्र, धुन्धुकारीको चरित्र भएको यो चरित्रलाई जसले सुन्दछ, यसलाई शाण्डिल्य मुनिले पनि चित्रकूटमा बसेर ब्रह्मानन्दमा एकदम आनन्दमग्न भएर सुनाउनुहुन्छ। यो पवित्र चरित्रलाई जसले सुन्दछ त्यसको कल्याण हुन्छ। जसले श्राद्धमा यो चरित्र पाठ गराउँदछ उसका पितृहरू पनि सबै तृप्त भएर भगवानको धाममा जान्छन् भनेर सुनाउनु भएको कथा प्रसङ्गको साथसाथै पाँचौं अध्याय महात्म्य कृष्ण चरण कमलमा कृष्णार्पणमस्तु।